कुचो बुदिराख्नु भएको रहेछ। आमा सुत्नु भएछ।
सुन्नुभयो।
कति सजिलो भएको छ होइन अहिले? Thank you very much है हजुरले हेर्नुहुँदैछ भने।
बाजेबाट ल।
हेलो एन्ड नमस्ते बाबु टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी हिजो एकदमै राति आएको थियो, हजुरलाई थाहा नै छ है। अनि अस्ति नै हाम्रो युट्युब फ्यामिली परिवारले चाहिँ मलाई दुईवटा गिफ्ट छोडिदिनु भएको रहेछ। के चाहिँ रहेछ त्यो गिफ्ट हजुरलाई देखाउँ है। अहिले जस्तै गएर मैले रिसिभ गरेर आएको। यो चाहिँ मलाई अस्ति यहाँनिर तल हाम्रो दबाई दोकानमा छोडिदिनु भएछ है। यो भित्र के छ मैले बाहिरबाट त हेरिसकेँ, प्लान्ट छ एउटा दामी होइन, तर अनि हजुरलाई पनि देखाउनु पऱ्यो नि त। ओके, यहाँनिर उहाँले एन्भलप पनि छ भन्नुभएको थियो है। अनि मैले फोनमा त बात गरिसकेँ, यो मैले अहिले होइन रिसिभ गरेँ भनेर। यसमा कति के छ त्यो खोलेर देखाउनुपर्छ मैले हजुरलाई, किनकि यहीँबाट एक दुईवटा सामान पनि लगेर जानुपर्ने छ नि त होइन। ओके, यो चाहिँ रहेछ तपाईँको स्न्याक प्लान्ट। वाह, एकदमै thank you thank you. ला राखेको मैले फ्याँकेको होइन त्यो। हेर्ने के दामी हो। अनि यो जसले पठाइदिनु भयो उहाँ म्यामले चाहिँ भन्नुहुँदै थियो यो किनेर पठाएको होइन, यो घरमै मेरो हातले नै उमारेको भन्नुहुँदै थियो हो। एकदमै म्यामले हेर्नुहुँदैछ भने thank you thank you thank you so much हजुरको परिवारलाई है। एकदमै दामी रहेछ हेर्नु स्न्याक प्लान्ट है त। यो त इन्डोर राख्दा पनि भयो, आउटडोर राख्दा पनि भयो, आफ्नो खुसीले राख्नु सक्छ। ए अलिक ड्राई पनि भइसकेको छ हेर्नु, अस्ति म जाने दिनै ल्याइदिनु भएको नि त यो। अलिक पानी हालेर राखिदिनुपर्छ बाहिर। यस, एकदम thank you very much है हजुरले हेर्नुहुँदैछ भने होइन। यति साह्रो दामी सम्झेर है तपाईँहरूले पठाइदिनु भयो, एकदमै धन्यवाद। अनि त्यसपछि यहाँ चाहिँ के छ भन्दाखेरि टु बसन्त तामाङ फ्रम खुसी कालिम्पोङ भनेर चाहिँ आएको रहेछ एउटा एन्भलप है। यो एन्भलपमा चाहिँ के छ अब खोल्नु पऱ्यो है। उहाँले चाहिँ यसमा कति पैसा हाल्नु भएको छ त्यो पनि बिर्सिनु भएछ। एकपल्ट यहाँनिर खोलेर देखाउँ है, किनकि यहाँबाट एक दुईवटा सामान पनि लानुपर्ने छ नि त मेरो होइन। ओके ओके हो, ए हुँदैन रहेछ यसलाई अब यसरी च्यातौँ ल। ओ my God, आमामामा खुसबु त अन्त खत्रै छ त हौ। कति छ काउन्ट गरौँ है, 1 2 3 4 5, 5500 है, 5500 रुपियाँ छ। यसबाट म के के गर्छु है, के लगेर जान्छु त्यो हेर्नु होला। यो चाहिँ मैले लानुपर्ने छ तलनिर ओल्ड एज होम छमेल है, छमेलको ओल्ड एज होम जानुपर्ने छ, त्यहाँ बाजे बोजूलाई। यो चाहिँ कसको भन्दाखेरि चाहिँ हाम्रो खुसी नानीको बर्थडे है, खुसी चामलिङ नानीको चाहिँ बर्थडे। उसको बर्थडे चाहिँ खास चाहिँ 11 तारिक हो, तर उहाँ म्यामले चाहिँ भन्नुभएको थियो उहाँको परिवारले तपाईँको खुसीले है, तपाईँ जहिले तपाईँ सजिलो लाग्छ, जहिले भ्याउनुहुन्छ तपाईँ गइदिनुहोस् है भन्नुभएको थियो। अनि त्यसले गर्दा आज जाँदैछु। नानीलाई एडभान्स ह्याप्पी बर्थडे है, happy birthday to you, happy birthday to you, happy birthday dear Khushi, happy birthday to you. वा हो। अनि यसबाट केकहरू लानुपर्ने छ, मिठाईहरू के के हुन्छ, त्यहाँनिर लन्चको पैसा तिर्नुपर्ने छ होइन, त्यस्तै हो कथा। अनि यहाँबाट चाहिँ मलाई 1000 चाहिँ अलग्गै राख्नुहोस् भन्नुभएको छ खुसी फ्यामिलीले है त। त्यो चाहिँ तपाईँलाई त्यहाँ जानुपर्छ आउनुपर्छ, तपाईँले यो कामहरू गर्नुहुन्छ भनेर। एकदमै thank you thank you thank you very much. झ्याम्मै माया छ हो, यो भइहाल्यो, तपाईँहरूले बुझिहाल्नु भयो होइन। अब अर्को गिफ्ट, यो गिफ्ट चाहिँ मलाई फोन गरेर भन्नुभएको छ फेरि। यो पनि हाम्रो सञ्जय समिल मनुश्री गुम्बा है, परानिरो 11 माइलको है, त्यहाँको लामालाले ल्याइदिनु भएको। यसले चाहिँ मलाई रक्षा गर्छ अरे, गाडीमा राख्नुहोस् भन्नुभएर होइन। मैले हेरेको छुइनँ, म तपाईँलाई देखाउँछु है त। वा हेर्नुहोस् है, उहाँले कति माया गरेर है खदा पनि पठाइदिनु भएछ। एकदमै thank you लामाला, तपाईँलाई धेरै धेरै। लाई पनि हालेँ, म त बेहुला भइ पो हाल्छु फेरि। अनबक्सिङ है, के चाहिँ छ होला यसमा। आम्मा, स्यालरोटी स्यालरोटी टाइपको छ त फेरि होइन। यो चाहिँ उहाँले गाडीमा राख्ने पठाइदिनु भएको मलाई, हेर्नुहोस्। ओहो के दामी रहेछ हेर्नु। यो पनि सिसामै रहेछ हेर्नु।
के दामी। यो चाहिँ अगाडि क्या ड्यासबोर्डमा राख्दा भयो होइन, खोलेर देखाउँछु हजुरलाई है, फुल खोलेर। यसमा पूजाहरू गरिदिनु भएको छ अरे उहाँले है, एकदमै thank you very much है। हाम्रो सञ्जय समेल मनुष्यको लामाला सबैजनालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस् के दामी रहेछ, यो चाहिँ ड्यासबोर्डमा यसरी राख्नुपर्ने रहेछ है, छोटो हुन्छ होला, हेरौँ, तर पनि छोटो भयो भने लामो भयो भने राख्दा के जान्छ होइन, आशीर्वादले भरेको हो। एकदमै thank you thank you thank you very much. यो त यस्तो रहेछ त हो, खतरै देख्छ होला यसरी लगायो भने। यस, त्यस्तै हो कुराकानी है। अनि एकदम हाम्रो सञ्जय समेल मनुश्री लामालालाई एकदमै धेरै धेरै धन्यवाद भन्छु है। अनि हाम्रो खुसी नानीको परिवार चामलिङ फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी सोचेर सम्झेर मेरो लागि गिफ्ट है पठाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अब खुसी नानीको बर्थडे मनाउनु र खानु चाहिँ म जाँदैछु अब ओल्ड एज होम है छमेलतर्फ। त्योभन्दा अगाडि चाहिँ अलिकति मिठाई सिठाई किन्ने यो पैसाबाट, केक लाने होइन, 5500 छ है त है, बुझ्नु होला हजुर हिसाबमा। यस केटा फटक्कै रेडी भइहाल्ने है त, त्यही हो कुराकानी। कभी न कभी तो कहीं न कहीं तो हमको मिलोगे, कभी न कभी तो कहीं न कहीं तो हमको मिलोगे हो है। यस केटा सडक्कै रेडी हेन्सी भएर अब गएको सरर हो। अनि हाम्रो मुमाहरू पनि जानु हुँदैछ आज चाहिँ कता भन्दाखेरि खरसाङतर्फ। हेलो मुमा,
नमस्कार युट्युब फ्यामिलीलाई धेरै धेरै नमस्कार।
ल राम्रोसँगले पुगेर राम्रोसँगले आउनुहोस् ल।
कहाँ गएको?
म बर्थडे खानु
कसको बर्थडे?
तल छमेल खुसी नानीको।
यो चाहिँ
यो त अब बर्थडे आज, अन्त बर्थडेमा त म यसरी लगाएर हिँड्नै पर्छ अरे नि त।
रदु जस्तो नभन हौ।
होइन हौ, यो लामालाले ल्याइदिनु भएको पर क्या, सञ्जय समेल लामाला हुँदैन त्यहाँ गुम्बाको लामाले यो गाडीमा राख्नुको लागि अरे।
ए गाडीमा राख्नु।
खोइ बुवा?
बुवा नीचे हाट बजार में गया है।
ओके, मुमाहरूको चाहिँ बटाबट प्याकिङ हुँदैछ है, खरसाङतर्फ जानुहुँदैछ। आजदेखि हामी ढोलु म म्यारी मात्रै हुन्छ घरमा। ल म पुगेर आउँछु ल, म बाबाई, राम्रोसँग गएर आउनुहोस् ल।
Okay okay, bye bye.
See you. तपाईँहरू जाँदा म यो दैलो पनि तानी राखिदिनुहोस् ल। बाई मुमा, आउँदैछु ल।
Okay.
अब एक दुईवटा सामान किनौँ है त। केटा चाहिँ मिया मतिर आइपुग्यो है त। यहाँबाट चाहिँ लिनु पऱ्यो फेरि केक स्पेसल हो।
Cake 400 plus 50 candle.
Thank you.
हुन्छ, thank you.
Cake त मेरो भइहाल्यो, 400को केक 50को क्यान्डल भनेपछि 450 ह्यान्डओभर गर्नु पऱ्यो होइन। ठ्याक्कै 500को निक्ल्यो है नोट, लिनु सर। सरले मलाई 450को बिल पनि दिनुभयो। यस हुन्छ सर, 50 पनि पाएँ है त। Okay sir, thank you very much ल, फेरि भेटौँ ल बहिनी, thank you, फेरि भेटौँ ल, ल बाई। ल है त केटाले सक्यो है यो काम चाहिँ। आम्मामा त्यहाँबाट यहाँ आउँदा कस्तो हपहप गरम भन्यो, धेरै घाटमा आएको भन्थ्यो रहेछ। आजको नजारा चाहिँ यस्तै छ है हाम्रो कञ्चनतर्फको। घाम पनि एकदमै झिलिली नै छ, गरमले हप हप भइरहेको छ, पसिना कुद्दैछ मेरो टी सर्टभित्र है त। गाडी पनि एकदमै डर्टी भइरहेको छ है। यो यहाँ होस्, अरू सामानहरू मैले यहाँ राखिरहेको छु, सबै आएर मिलाउनु पर्छ होइन ज्योति सरकोमा है। नमस्कार मालिक, रेडी मेरो?
नमस्कार। ए, तपाईँको भइहाल्छ।
ए तेरिको मालिक, भन अघि फोन गरेर भनेको छैन,
सरी सर, अलिकति एउटा पैसा ट्रान्सफर गरिदिनु। ए, रेडी छ त। सरी सर, यहाँ गर्दैछ केटाले। लिनुहोस्।
रेडी राखिदिएको रहेछ त अन्त।
Good morning all our viewers of Basant Vlog. How are you? I hope you all are fine.
आम्मा दामी, म त तपाईँहरूको आशीर्वादले एकदमै सन्चै छु सर।
तपाईँ कस्तो हुनुहुन्छ बसन्त भाइ?
कतिहरू बुझाउनु पर्ने भयो सर?
तपाईँको त्यही ठ्याक्कै हेरौँ। ए, अलिक केटाले थपिदिएछ दुई पिस, 400 दिनुहोस् न।
ल भयङ्कर छ नि मालिक, Thank you मालिक, thank you.
दुई पिस फाल्टु हालिदिएको छ।
त्यही कारण त शुभम स्विट भुलिँदैन त म कहिले पनि।
ओ भाइ, यहाँ यो भाइले हालेको दुई पिस फाल्टु हालेको भन्नुहोस्।
दिनुहोस् ल ल ल, thank you. होइन ज्योति सरले त जहिले पनि हामीलाई एकदमै याद गर्छै गर्छ, किनभने डोनेसनको माल हो भनेर क्या होइन सर। यहाँ हाम्रो इन्सपेक्टर साहब पनि भेट्यो, के छ खबर, के
इन्सपेक्टर साहब
एकदम ठिकठाक।
भन्नु छैन?
यहाँ।
फिलहाल त अब के चाहिँ भन्नु है।
Good morning Basant vlog.
Good morning Basant दादा भ्लग।
ल ल ल, thank you है ल, ल हवस्, thank you, ल गएँ।
हुन्छ।
अब चाहिँ केटा टेकअपको लागि रेडी।
हो। सट्टै कुर्सीको पेटी कसिहाल्नुपर्छ, नत्र भने टेकअप हुँदै हुँदैन, त्यस्तो छ कुरा चाहिँ होइन। अनि यो लगाइहाल्नु त सबसे फर्स्टै एकदमै ब्लेसिङ्स भएको है, यो पुरा रक्षा गर्छ है भगवान्, एकदम thank you, thank you very much लामालाई है। यो देखेर चाहिँ कतिजनाले कुरा पनि गर्नुहुँदै थियो अहिले कि यो चाहिँ हतपत कसैले पाउँदैन, लक्कीहरूले मात्रै पाउँछ भन्नुहुँदै थियो हो है। एकदमै thank you, thank you, thank you very much. Wow, okay. अनि आज चाहिँ केटा जाने हो सोलो है, आज कोही छैन मसँग साथी, भरोसा पनि आफ्नै आफ्नै भन्दैन, उहाँको एउटा लोकलले गर्दा अलिकति व्यस्त भयो, नत्र मसँग जानुहुन्थ्यो। यस यस होइन, त्यही हो कुरा चाहिँ। अब केटा चाहिँ लाग्यो अकेला अकेला होइन, एकदमै गर्मी छ, हाप हाप, ओहो वाह, शीतल भने क्याप खोल्नै बिर्सिरहेको रहेछ। आमा घाम तकडा छ, तकडा लाउनुपर्छ। Yeah, okay then let's go to boom boom. Denver चोकको नजारा आजको यस्तै छ, एकदम भिडभाड छ है। किन भिडभाड आज? ओके, मेन रोडको पनि यस्तै छ नजारा, एकदम ट्याक्सीले भरिएको छ फुल मेन रोड है त। कामदाम बेसी भएर यो चाहिँ। केटा झ्याम्मै आइपुग्यो है त, एउटै छ नि तर्फ है। हरियो गेट, ग्रिन गेट छिरौँ त अब। नमस्ते बाजे। बाजे सुन्नु हुँदैन हेर्नु नि, कुचो बुदिराख्नु भएको रहेछ। सरप्राइज। नमस्ते, कस्तो हुनुहुन्छ? ल ढोक आउनु, माथि आउनु, जाउँ। भन्दा भन्दा त आइपुगेँ म त। नमस्ते, सन्चै हुनुहुन्छ? ल ढोक
अन्त नानी ठिक्कै भन्दै थिएँ।
ल आयो, लामै छ।
एक्लै आउनुभयो?
एक्लै आमा आज बुहारी अन्त स्कुल जानुपर्छ नि। ल ढोक आमा, हो आइपुगेँ है म त। ल नमस्कार आमा, ल आशीर्वाद वर्षाउनुहोस्।
आशीर्वाद।
नमस्ते बाजे, ढोक आशीर्वाद दिनु। ल ल
नानी ल भाग्यमा नानी, नानी आएको याद भयो त मलाई, मैले हेरेँ पनि थिएँ।
ल ए हो, देख्नु भएको थियो? ए आमा सोध्नु भएको छ, आमा सुत्नु भएछ।
सुन्नुभयो त नि, न्याउनु भएको त न्याउनु ऊ दिदी बहिनी
गाडी आयो कि
ल
अन्त मैले नानी नै हो भनेर सम्झेर हेरेँ।
हो त नि, जाने सुनिहाल्यो नि।
ल बाजे ढोक,
ल नारायण भगवान् ईश्वर सबैलाई
ल ढोक।
नानीलाई धेरै धेरै आशीर्वाद।
त्यस्तै होस्, भगवान् पुरा गर्छ।
नानीको कुरा गर्दा गर्दा आइपुग्नु भयो।
कुरा गर्दा गर्दै हतपत जाँदैन
कुरा गर्दा आइपुग्नु भयो गरेको कस्तो भाग्यमानी क्या
यहाँ कुरा गर्नु हुँदैन।
है,
तपाईँ आइपुग्नु भयो पनि हामी बोटा गर्दै कति राम्रो हो र त नि।
हतपत जाँदैन, त्यही त हतपत जाँदैन।
अहिले जानुहुन्न, धेरै वर्षमा मात्र।
ए ल thank you है। अब केक काट्नुपर्छ ल हामी, ल केक काट्नुपर्छ ल।
हजुर हस् हुन्छ।
आम्मामा गरम त नि खतरै पो रहेछ।
अब्बै नानी।
अहिले एकदमै तपाईँहरूलाई सुविस्ता छ नि?
हजुर अब्बै त्यो लाइटले त नि नानी खै कुरै नगर्छु।
लाइटले
अब्बै इमर्जेन्सीले त्यसले चाहिँ सबलाई काम गर्छ, सबै आँखा देख्दैन कोही के है।
है हुन्छ हुन्छ।
त्यो बत्तीले चाहिँ यति दामी काम गरेको बाबु, तपाईँलाई जिन्दगीभरि। आज मैले तपाईँको सपना के देखेँ थाहा छ?
ए हजुर हजुर
एउटा सेतो थैलीमा सेतो लिएर मैले त्यो नानी आउँछ कि क्या हो भनेदेखि ट्याक्क
हजुर ठ्याक्क नि। अन्त टिभीले चाहिँ मजा आएको छैन
अब्बै कुरै नट्ने त्यसको पनि।
है? दामी। हेर्नु यहाँ आमाहरूको कति दामी भएको छ साइड टेबल राखेर है, सबै सजिलो भयो नि त अहिले फ्लासहरू राख्नु के केहरू राख्नु होइन, कति दामी भएको छ।
त्यो बक्स कस्तो दामी दामी।
दामी भएको छ है।
ल हेर्नु न,
त्यो त सजिलो भएन फ्लास राख्नु, त्यो राख्नु, सामानहरू राख्नु है।
मेरो नानीको त कस्तो गुड।
ल अब हेरौँ के के पाकेको छ भित्र है। खै म्याम जोसोहरू चाहिँ कहाँ जानुभयो?
एकछिन बजारै गएको छ कि आउँदैछ।
ए आइहाल्नुहुन्छ। ए हुन्छ। आज खानाहरू सबै रेडी?
ए हुँदैछ, सब्जी छ लास्ट।
ए हुन्छ। के के पाकिसक्यो देखाउँ होइन?
अहिले एकदम फर्स्ट चाहिँ भात नि है।
सुरु गरौँ।
गरम गरम राइस दामी।
यहाँ दाल पनि रेडी भयो है।
ए दाल रेडी दामी।
यहाँनिर सब्जी।
वा भेजिटेबल्स दामी। मच्छी त्यो चाहिँ अर्को डेक्चीको चाहिँ भातै होला। ए हजुर, पनिर
कम्ती देख्छ।
ठिकै छ।
यहाँ
ओहो मुर्गाको मासु दामी। हजुर, ए पापड पनि रेडी।
हजुर।
वा चिया पनि पियो हो। हाम्रो यहाँ जो जो पनि आइपुग्नु भयो ठिकै।
नमस्कार।
अब हामी केक काट्नुको लागि एकदम रेडी छ। बाजे बोजू भेला हुनुहुँदैछ। हाम्रो अर्को सर पनि आइपुग्नु भयो। यहाँ हाम्रो अर्को सर पनि आइपुग्नु भयो। अब चाहिँ उहाँले चाहिँ भिडियोग्राफी चाहिँ उहाँले गर्नुहुँदैछ। अब कस्तो चाहिँ गर्नुहुन्छ, बिग्रियो भने कमेन्ट हानिदिइहाल्नु पऱ्यो, नाम भनिदिनु पऱ्यो।
रिचर्ड लेप्चा।
रिचर्ड लेप्चा सरलाई खलास गरिदिनु पऱ्यो कमेन्टमा। त्यस्तो होइन, मजाक गरेँ। ल सर, ट्याक्कै यहाँबाट चाहिँ तपाईँले देखाइदिनु पऱ्यो। म उतापट्टि जान्छु ल।
अनै छ है।
अँ अनै छ, ठिक्क अगाडि आउँदैन मजाले हो। अनि आमा हो नि त केक काट्ने त होइन आज? आमाले कहिले पनि केक काट्नु भएको छैन है, अहिलेसम्म केक काट्नु भएको छैन, आज केक काट्नु हुँदैछ।
पस्नु पस्नु, डोमा दिदी र उयो पनि पस्नु नि, अन्ना दिदी र डोमा दिदी पनि पस्नु नि अलिक भित्र।
राम्रो राम्रो गर्ने जान्दिनँ फेरि।
कति खुसी?
बहुत खुसी।
ल ओके, कसको बर्थडे हो पहिला नाम भन्नु पर्यो।
खुसी।
खुसी। अलिकति यहाँ केक अलिकति देखाउँ ल।
अलिकति।
एकछिन एकछिन एकछिन। यो चाहिँ हो केक चाहिँ तपाईँको ब्ल्याक फरेस्ट है त, एकदमै दामी छ हो।
बाबुले भनेको बहुत राम्रो
हो। लु जाउ त केक क्यान्डल बाल्नु पऱ्यो।
अनि भगवान्ले
ल यता ल्याउनु, यहाँ यसो गर्नु त। ल
हुन्छ बाबु।
एकछिन है, ब्लुङ्ग हुन्छ है अब। ल
हजुर।
ल, happy birthday to you, happy
Happy birthday to you, happy birthday dear Khushi, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Khushi, happy birthday to you.
happy birthday dear happy happy birthday. ल सुन्नु, आज चाहिँ हाम्रो खुसी नानीको बर्थडे होइन, खुसी नानीको बर्थडे।
हाम्रो बाबु खुसी बहुत।
बोजू बाजेहरूले के भनिदिनुहुन्छ, कसरी आशीर्वाद दिनुहुन्छ? लु दिनुहोस्, यहाँ हेरिराख्नु भएको छ नानीले।
के के भन्नु होइन,
आशिष दिनु, आशिष दिनु नानीलाई।
आशिष।
आशीर्वाद दिनुहोस् ईश्वर भगवान्ले, धेरै राम्रो होस्, सधैँभरि यस्तै होस्।
आशीर्वाद छ
मैले भने यति दियो नानी, मैले जान्दिनँ कि अब।
राम्रो होस्, पुरा पढाइ राम्रो होस्, ज्ञानी हुनु, दुःखमा नलागोस्, एकदमै राम्रो भएर जाओस्।
ए
अब ठुलो भएर पनि ठुलो भएर राम्रो होस्, पढाइ राम्रो होस्, ठुलो अफिसर राम्रो होस्, फसै फस होस्, फेल नहोस् कहिले पनि, राम्रो होस्।
निर्मली आमा।
ल एकदम परमेश्वर स्वामी परमेश्वर पिताले नातिनीलाई एकदम आज नानीको बर्थडेको दिनमा एकदम नानीलाई धेरै धेरै हामी बुजुर्गबाट आशीर्वाद हामी दिँदैछौँ। नानीको सब कुरो एकदम परमेश्वर पिताले हमेसा सन्चो सुबिस्ता मनमा हरेक कुरो सफल भएर जाओस्, नानीको एकदम राम्रो भएर जाओस् हरेक कुरोमा। उहाँ नानीको पढाइहरू एकदम राम्रो भएर जाओस्, मनमा ज्ञान बुद्धि एकदम धेरैवटा कुरोमा ज्ञान बुद्धि पाओस्, नानीको हरेक कुरो राम्रो नानीको सफल भएर आओस्। नानीलाई एकदम परमेश्वर पिताले हरेक कुरोमा सफल भएर रक्षा गरिदिनुहोस्। नानीलाई, नानीको शरीरलाई सन्चो सुबिस्ता मनमा हरेक कुरोमा मनमा खुसी शान्ति पाओस् नातिनीले, परमेश्वर पिताले साथ दिनुहोस्।
ताली। तपाईँहरू के भन्नुहुने?
नानीलाई धेरै धेरै धन्यवाद छ।
केही नभन्नु। लु
नानी, तपाईँको पढाइ राम्रोसँग होस्, तपाईँलाई रोग नलागोस्, पढाइमा तपाईँ जोड दिनु ल नानी। यति नै म बुझ्यो बाजेबाट ल।
लु सर यता आउनु पऱ्यो सर। अब यहाँ हाम्रो खानापिनाको पैसा ह्यान्डओभर गर्नुपर्ने छ आज है। अब खानाको कति बुझाउनु पर्ने हो त?
35।
3500 है त खानाको। पहिला म बुझाएँ है। 1 2 3 5 हो। हेर्नुहोस् त ठिकै छ।
हजुर हजुर।
3500 खानाको बुझायो हो। अनि त्यसपछि मैले ल्याएँ के भन्दाखेरि केक ल्याएँ, केक र क्यान्डल 450, अनि मिठाई ल्याएँ मैले है। यो 400को होइन, 850, 850 यसले कति भयो?
9।
9 भयो, यसले 10 भयो हो। अनि यहाँ 1000 छ, कति भयो? 5500, टक्कै 5000मा हो। ठिकै हो।
अनि यो 1000 चाहिँ उहाँले मलाई तेल खर्च दिनुभएको छ। राख्नु कि नराख्नु?
राख्नु पर्यो।
राख्नु?
I'm angry, I'm angry.
नराख्नु? ए, अन्त I'm angry भन्ने छ। ए, राखेन भने चाहिँ एङ्ग्री। ल, राखेँ भने एकदम खुसी परिवारलाई धेरै धेरै धन्यवाद। हजुरले यसरी सम्झेर पठाइदिनु भएको होइन, खुसी परिवार चामलिङ परिवारले पठाइदिनु भएको है। यो आजको लागि खानाहरू, तपाईँको लागि केक, मिठाई, जो जो एक दुई वचन के भनिदिनुहुन्छ कतै गएर भन्दा नि हुन्छ, छेउमै गएर।
नमस्कार है। हाम्रो खुसी नानीलाई विशेष गरी अनि उहाँको परिवारलाई एकदम धेरै धेरै धन्यवाद छ। हाम्रो यो परिवारबाट, हाम्रो बाजे बोजूहरूबाट, हाम्रो बुबा आमाबाट धेरै धेरै धन्यवाद छ। उहाँले यसरी नै है सबैको आशीर्वाद उहाँलाई सदैव लागिरहोस्। अनि विशेष धन्यवाद म यहाँ हाम्रो बसन्त भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको भ्लगलाई पनि दया गरी युट्युबमा जति पनि हुनुहुन्छ उहाँहरूले हेरेर सब्सक्राइब गरेर यसलाई सेयर पनि गरिदिनुहोस् भन्ने म विनम्र निवेदन गर्दछु।
एकदम हजुरहरूलाई सबैलाई झ्याम्मै माया है त, होइन त?
एकदम।
एउटा ढले ढलेमा हान्ने होइन दुईजना?
ए, लु न।
ढले ढले ब्याक हुनु पर्यो नि त।
ल बाजे।
होइन? त्यस्तै हो है त। अब मजाले खानापिनाको इन्जोय गर्ने हो, हजुरले नि हेर्नु होला। अनि सरलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति बेरसम्म क्यामेरा होल्ड गरिदिनु भयो। हात दुख्यो होला सर? आमा बाबाहरूले मजाले खाना पनि लिनु हुँदैछ। कस्तो चाहिँ भयो? स्पेसल छ? ठिक छ, दामी। कसै भेज हुनुहुन्छ, कसै नन भेज हुनुहुन्छ। मिठो लिनु लिनु। ए, यहाँ पनि लिनु हुँदैछ मजाले हो। ए आमाको, ए आयो, ठिक्कै आमाको नि आयो खाना हो। यहाँ चाहिँ सानो सानो भाँडाकुँडाहरू छ, त्यसले गर्दा पस्केर एकैतालमा दिनु सक्दैन उहाँहरूलाई। फेरि उहाँहरू एकदम आफै लाइनमा लाग्नु सक्नु हुँदैन, त्यसले गर्दा एक एकवटा पस्किँदै ल्याउनुपर्छ क्या, होइन आमा?
हो नि।
ठिक छ होइन खाना?
एकदम दामी।
ल लिनुहोस् है मजाले है, एकदमै दामी भयो। ए
धन्यवाद भनिदिनु है।
दामी।
धन्यवाद।
आज खुसी नानीको बर्थडे है, उहाँले नै खाना तपाईँहरूलाई खिलाएको छ।
बहुत राम्रो होस् नानीहरू होइन।
हजुर।
अब मैले जानेको गरेको नानी, राम्रो होस् बिचरा होइन, मैले भन्ने त्यति हो नानी।
ठिक छ ठिक छ, सबै राम्रो हुन्छ। ल लिनुहोस् है बिस्तारै है। यहाँ हाम्रो बाजे लिइसक्नु भएछ। मिठो छ, एक नम्बर। हुन्छ, लिनुहोस् लिनुहोस्। हामी पनि खाना अब सुरु गऱ्यो है खाने।
ल, हामी सुरु गऱ्यौँ।
लु ल लिएर देखाइदिनु पऱ्यो अलिकति गरेर। लाजवाब। ओके, यहाँ फेरि खतरा छ हेर्नु है। आम्मा, के हो यो भनिदिनु पऱ्यो हरियो कलरको चाहिँ।
यो चाहिँ सिस्नो।
अलिकति खाएर चाहिँ बताइदिनु पऱ्यो।
ए पातले।
बढिया है।
के दिनु भनेको?
खोइ तपाईँ लिनु भएको छैन त? ओके, अनि यहाँनिर हेर्नुहोस्, मिठो दही पनि छ है, दही। लु लिए त सबैजना है, बाहिर बाजे बोजूहरूले लिनु हुँदैछ है, बाहिर बसेर खानु मनपर्छ बाजे बोजूहरू, तर त्यहाँ बसेर खाने जग्गा छैन क्या।
लु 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 लु। सुरुक्क।
दामी रहेछ दही।
दामी दामी। अलिकति चिकन खाइदिनु पर्ने नि त हो।
होइन, भयो मलाई।
ए
वान पिस मासु, वान पिस पनिर हो। सिस्नो पनि खानु त मन थियो, तर सिस्नो र यो चाहिँ खानु हुँदैन, फेरि फुड पोइजन मात्रै हुन्छ अरे, पुक्लुकै ढल्छ अरे जो जसले भन्नुभएको हो। कहाँ फेरि यहीँ खाएर ढल्किदियो त कस्तो हुन्छ है। लु सर भनिदिनु पऱ्यो कस्तो चाहिँ भयो?
दामी।
सुपर।
दामी।
लिनुहोस् है त है।
दामी।
लाजवाब। लु यसलाई हामी फटाफट फिनिस गरिहाल्ने है त।
पकाउनेहरूलाई पनि कोही बेला thanks दिनुपर्ने रहेछ है।
बिचरा यहाँ हामीले
बनाउनेहरूलाई पनि।
कोही बेला मात्रै है।
आमा। यो चाहिँ के हो?
माछा।
ए माछा हो, सानो सानो हाल्नु भएको छ। भयो हामीलाई सबै भयो। हुन्छ लिनुहोस् है बिस्तारै है। खानापिना मिठो खाएर चाहिँ अब केटा लाग्दैछौ हो। सबैजना बोजू बाजेको एउटा आशीर्वाद पनि लिइसक्यो। अलिकति तपाईँको देखाइदिनुहोस् त त्यो खोलेर। अहिले चाहिँ यस्तो भएको छ नि त हो, ट्याक्कै मुनिन सामान माथि।
माथि पनि सर्रै आमामा कति सजिलो भएको छ होइन अहिले। हुन्छ ल बस्नु ल आमा, बाई।
हुन्छ नानी, thank you, धन्यवाद है।
हुन्छ हुन्छ आमा, हुन्छ हुन्छ बाई।
God bless.
हुन्छ ल आमा, हुन्छ हुन्छ
बुहारीलाई पनि भनिदिनु ल।
धन्यवाद नानीलाई
भनिदिन्छु ल। आमाको पनि सामानहरू देखाइदिनु त अलिकति खोलेर, तपाईँको पनि देखाइदिनु त दराज कस्तो चाहिँ रहेछ।
यहाँ त उयो हालेको छौ नानी, उयो यस्तो
आमामा दामी दामी। पहिला त भुइँभरि हुन्थ्यो नि त, टाढमुनि हुन्थ्यो नि त, अहिले त सजिलो भयो नि त होइन।
हजुर, यहाँ माथि तल है, राम्रो छ नि नानी।
हजुर हजुर हुन्छ आमा, ल बाई, ल बस्नु ल, हुन्छ बाई, हुन्छ हुन्छ।
हस् नानी।
लु ल लाग्यौँ है, सबैजना बोजू बाजेकोबाट आशीर्वाद लिइसक्यो है केटाहरूले है। हुन्छ लु आमा बाबा गए, बाबाई बाबाई भन्नु ल, बाई। हुन्छ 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 बाई, हुन्छ हुन्छ बाई, हुन्छ है, हुन्छ बाबाई, हुन्छ बाई, हुन्छ। ऊ कतिले त खानुहुँदैछ। हुन्छ है, हवस् दादा, लु गयो ल दादा। ए लु दिनुहोस् त, के तेरेको खानापिना डल्लै खायो, केक खाने बेसी लु सानो मात्रै होइन होइन, मिठाईहरू चाहिँ म खान्न भयो, म त सानो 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 यति मात्रै। ओ झ्याम्मै माया, ह्याप्पी बर्थडे खुसी नानी। अँ दामी।
ह्याप्पी बर्थडे नानी, हाम्रोबाट एकदमै आशीर्वाद छ।
हुन्छ
Thank you.
ल ल गयो ल भयो भयो मैले सानो खास भयो।
नानी ल, एकदम बोजूकोबाट धेरै धेरै आशीर्वाद नातिलाई, एकदम
हुन्छ हुन्छ।
झ्याम्मै माया भन्नुहोस्, झ्याम्मै माया भनिदिनु।
सबै कुरो राम्रो होस्। झ्याम्मै मेरो नातिलाई एकदम धेरै धेरै आशीर्वाद छ बोजूकोबाट।
खासमा चाहिँ झ्याम्मै माया चाहिँ कसरी भन्छ तपाईँहरूलाई थाहा छ?
झ्याम्मै भनेको म धेरै।
कसरी?
ढुकु चुकु ढुकु चुकुबाट झ्याम्मै माया। ढुकु चुकु भनेको भित्रको मुटु हो क्या, ढुकु चुकु ढुकु चुकु गरिरहेको हुन्छ नि त, हो?
त्यही त।
लु भनिदिनुहोस्।
ढुकुचुकु ढुकुचुकु झ्याम्मै माया।
हुन्छ हुन्छ है, ल भयो ल, हुन्छ हुन्छ भाइ है, ल है फेरि भेटौँ।
नानी यता।
हुन्छ आमा, हुन्छ ल, हवस् है, फेरि आउँछु। हुन्छ ल, गइहाल्छु ल, हुन्छ बाई। ल है केटा लाग्यो है, अब फेरि ड्याममै भएर। मामा बाई। नि सबैजनाले माथिबाट हेरेर बाबाई गरिराख्नुहुन्छ क्या। हुन्छ जोजो, एकदमै thank you very much जोजो, फेरि आउँछु नि ल। हुन्छ हुन्छ। ल यो त लाग्यो है सर र केटा, अब सिधै हजुरलाई घरमा गएर भेट्ने है त है। केटा चाहिँ पुग्यो है घरतिर है। अनि हाम्रो खुसी नानीलाई फेरि एकपल्ट advance happy birthday to you है। नानीको चाहिँ 11 अप्रेलमा चाहिँ बर्थडे हो, 11 अप्रेलमा होइन, यही मन्थ। अनि खुसी नानीको परिवार, चामलिङ परिवारले है बाजे बोजूहरूलाई खुसी बाँड्नुभयो, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.